नमस्कार। विक्रम सम्वत 2082 सालमा पाँचवटा राशि भएका व्यक्तिहरूले यो हनुमान चालिसाको यो सिद्ध पाठलाई जसले यदि श्रवण गर्नुहुन्छ भने शनिदेवको अशुभ फल तपाईको जीवनहरूमा कहिल्यै पनि पर्दैन र सदैव तपाईलाई शनिदेवले शुभै शुभै फलहरूमा परिणत गर्नेछन्। त त्यो एउटा चमत्कारिक अनि तान्त्रिक विद्यावाला जुन रहेको छ जसले अशुभतालाई नाश गर्दछ र शुभतालाई वृद्धि गरिरहने यो तान्त्रिकवाला अथवा स्वयं सिद्ध यो हनुमान चालिसालाई जसले पाठ गर्दछ, यदि यो पाठहरूलाई श्रवण गर्दछ भने पनि करिब करिब मेष राशि, मीन राशि, कुम्भ राशि, सिंह राशि अनि धनु राशि भएका यी पाँचवटा राशिहरूले यो पाठहरूलाई विशेष गरेर श्रवण गर्नुहोला। तपाईको जन्म कुण्डलीमा शनि शुभ हुन् या अशुभ, यदि शुभ भएको खण्डमा तपाईलाई त शुभै शुभ भइरहेको होला अथवा प्रदान भइरहेको होला, कोही कष्टमा पनि हुनुहुन्छ होला। यो कष्टमा भएका व्यक्तिहरूले यो कष्टहरूलाई निवारण गर्नको लागि, जुन व्यापारहरूबाट लाभ प्राप्ति गर्नको लागि, जीवनहरूमा अरूभन्दा ताकतवर अनि शक्तिशाली अनि शक्तिमान बन्नको लागि के कस्ता कार्यहरू गर्ने त र यो पाठहरूलाई अवश्यमेव श्रवण गर्नुहोला। र सबैभन्दा पहिले हातमा पुष्प लिएर पवनपुत्र हनुमान जुन पवनको जस्तै वेग गरेर हाम्रो कार्य अनि गतिशीलताहरू परिवर्तन नबनोस् अथवा सदैव परिवर्तनशील बनिरहोस् र नयाँ जीवन प्राप्तिको लागि, नयाँ ज्ञान प्राप्तिको लागि, नयाँ आत्मज्ञान प्राप्तिको लागि भनेर यसो पवनपुत्र हनुमानलाई हातमा पुष्प लगेर प्रार्थना गर्ने। ओम अतुलित बलधामं हेमशैलाभदेहं धनुजवनु कृशानं ज्ञानिनामग्रगण्यं सकल गुण निधानं वानराणामधीशं रघुपति प्रिय भक्तं वातजातं नमामि। रघुपति राघव अथवा रामका प्रिय भक्त हनुमानजी, म तपाईलाई नमन गर्दछु, मेरो कष्टलाई निवारण गरिदिनुहोस् भनेर यसरी यो प्रार्थना गरिसकेपछि पाठलाई श्रवण गर्ने। श्री गुरु चरण सरोज रज निज मन मुकुरु सुधारी, बरनौ रघुबल विमल जसु जो धायकु फलचारी। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरौ कलेश विकार। हे पवन पुत्र हनुमान, बल बुद्धि विद्या मलाई प्रदान गर्नुहोला र मेरो रूपमा भएको कलेश जुन रहेको छ त्यो क्लेशलाई निवृत्ति गर्नुहोला भनेर यो प्रार्थना गरिएको छ। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूता तुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरण विराज सुवेश कानन कुंडल कुंचित केसा, हात वज्रौ ध्वजा विराजै, कांधे मूज जनेऊ साजै, शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगबंदन, विद्यवान गुणी अति चातुर, राम काज करिबेको आतुर, प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया, सूक्ष्म रूप धरि सियाही दिखावा, विकट रूप धरि लंका जरावा, भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सहारे, लाए संजीवन लखन जिहाए, श्री रघुवीर हरसि उरलाय, रघुपति किन्नी बहुत बढ़ाई, तुम मम प्रिय भरतै सम भाई, सहस बदन तुम्हारो जस गावै, अस कहि श्रीपति कंठ लगावै, सनकादिक ब्रह्मादि मुनिसा, नारद सारद सहित अहिसा, जम कुबेर दिक्पाल जहाते, कवि कोविद कहि सके कहाते, तुम उपकार सुग्रीवहि किन्ना, राम मिलाय राजपद दिन्ना, तुम्हारो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना, जुग सहस्र जोजन पर भानु, लीलो ताहि मधुर फल जानु, प्रभु मुद्रिका मेली मुख माही, जलादि लागि गय अचर जनाई, दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते, राम दुआरे तुम रखवारे, हो तुन आज्ञा बीनु पैसारे, सब सुख लही तुम्हारी शरणा, तुम रक्षक काहू को डरना, आपना तेज समारो आपै, तीनों लोक हाकते कापै, भूत पिचास निकट नहीं आवै, महावीर जब नाम सुनावै, नासै रोग हरै सब पीरा, जपत निरंतर हनुमत वीरा, संकट ते हनुमान छुड़ावै, मन बचन मन क्रम बचन ध्यान जो लावै, सब पर राम तपस्वी राजा, तिन के काज सकल तुम साजा।
और मनोरथ जो कोही लावै, सोई अमित जीवन फल पावै। चार जुग परताप तुम्हारा ही, परसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावै, जन्म जन्म के दुख बिसरावै। अंतकाल रघुवर पुर जाई, जहाँ जन्म हरिभक्त कहाई। और देवता चित्त न धरई, हनुमत सेई सर्व सुख करई। संकट कट मीटई सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जो जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो सत बार पाठ कर कोही, छूटै बंदी महासुख होई। जो यहाँ पढ़ै हनुमान चालीसा, होए सिद्धि साखी गौरी सह। तुलसीदास सदा हरि चेरा, की जय नाथ हृदय महडेरा। की जय नाथ हृदय महडेरा। पवन तनय संकट हरण मंगल मूरति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभू। मंगल भवन मंगल हारी, द्रवौ सुदशरथ अचर बिहारी। सियावर राम जय जय राम, मेरे प्रभु राम जय जय राम। जय जय राम प्रभु जय जय राम, मेरे प्रभु राम जय जय राम। जसले यो पाठहरूलाई मनन गर्दछ, चिन्तन गर्दछ, श्रवण गर्दछ भने शनिदेवको कुनै पनि दुष्प्रभाव भने ऊ व्यक्तिको जीवनहरूमा कहिल्यै पनि पर्दैन भन्दै आजको यो विशेष गरेर स्वयं सिद्ध हनुमान चालिसा विशेष प्रस्तुतिबाट बिदा।